भूमि सम्बन्धी ऐन 2021मा तराई मधेसमा अधिकतम 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र पहाडी क्षेत्रमा 70 रोपनी जग्गा मात्र राख्न पाइने व्यवस्था थियो। विशेष परिस्थितिमा यसभन्दा बढी जग्गा राख्नु परेमा सरकारसँग स्वीकृति लिनुपर्ने व्यवस्था पनि सो ऐनमा थियो। भूमि सम्बन्धी ऐनको आठौँ संशोधन विधेयकमा यो प्रावधानले ऐलानी वन क्षेत्र वा सरकारी जग्गामा राजमार्ग, खोला किनार जस्ता ठाउँमा केही मानिस बसोबास गरेका जग्गा व्यक्तिको हातमा पुग्ने बाटो खोल्ने विपक्षी सांसदहरूको धारणा छ।
उद्योग व्यवसायका नाममा ठुला जग्गाधनीहरूलाई उद्योगका नाममा त्यसलाई संरक्षण गर्ने काम गर्यो, पुँजीपतिहरूलाई संरक्षण गर्ने, तर वास्तविक किसानलाई कहाँ छ? 10 बिघाको हदबन्दी उहिले लागेको थियो, कुन मान्छेसँग त्योभन्दा धेरै जग्गा छ? त्यस कारण यो के भने मध्यमवर्गीय किसानलाई मार्ने र ठुला पुँजीपतिहरूलाई संरक्षण गर्ने।
यो बाँड्दै जाने हो भने सुकुम्बासीको कहिले अन्त हुन्छ? मैले सुकुम्बासी त सुनिआएको आज 50 वर्षभन्दा अगाडि, आजसम्म सुकुम्बासी समाप्त भएको छैन।
हदबन्दी भन्दा माथिका जग्गा बेचबिखन रोक्नका लागि वर्गीकरण गरिएको सरकारले बताएको छ। उद्योगका लागि वर्गीकरण गरेकोमा कृषि र कृषिका लागि वर्गीकरण गरेकोमा उद्योग गर्न नपाइने व्यवस्था गरिएको सरकारको दाबी छ। उद्योगी व्यवसायीहरूलाई खुला छाडेको नभई केही खुकुलो मात्र पारिदिएको र भूमिहीनको लागि एक पटकको लागि मात्रै भूमि उपलब्ध गराउने व्यवस्था गरिएको सरकारले दाबी गरेको छ।
लामो समयदेखि पीडामा बसेका भूमिहीनहरू भूमिको मालिक हुने चाहना हुन्छ कि हुँदैन? अनि हामीले बताइसकेका छौँ, यो मुलुकमा कोही पनि अब भूमिहीन हुन्न है भन्ने कुरो संविधानमा लेखिसकेका छौँ।
प्रतिनिधि सभाले भदौ 3 गते पारित गरेको विधेयकमा हदबन्दी भन्दा बढी जग्गा सरकारले तोके बमोजिम शुल्क लिएर राख्न दिने प्रावधान पारित गरेको थियो। तर राष्ट्रिय सभाले झन अगाडि बढेर त्यस्ता जग्गाको मूल्य नै निर्धारण गरिदिएको छ। हदबन्दी भन्दा बढी जग्गा राख्न पाउने पूर्व स्वीकृति लिनुपर्ने विगतको कानुनी व्यवस्थाको मर्ममाथि नै प्रहार सत्तापक्षकै सांसदको धारणा रहेको बताए।
भूमि चाहिँ मूलत राज्यको अधीनमा रहनुपर्दछ, सरकारको अधीनमा रहनुपर्छ। सरकारले चाहेको बखत चाहिँ जफत गर्न सक्ने वा प्रयोग गर्न सक्ने खालको प्रावधान हुनुपर्दछ भन्ने म राख्दै आएको छु। त्यस अन्तर्गत मेरा धारणाहरू अहिले पनि यथावत छन्।
पारित विधेयकमा 2076 साल असार मसान्तभन्दा अघि सरकारको स्वीकृति नलिई कुनै उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले राखेको हदबन्दी भन्दा बढी जग्गा एकपटकका लागि आवश्यक दस्तुर लिएर छुट दिन सकिने व्यवस्था गरिएको छ। त्यसैगरी सुकुम्बासीका नाममा 10 वर्षदेखि प्रयोग गर्दै आएको जग्गा पाउने प्रावधान पनि पास भएको छ।